कस्तो नाइस त, आमामामा guys. So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म चाहिँ फ्रेस सेस भएर कामतिर निस्किन लाग्यो। ढिलो भयो आज नि, ढिलो भयो, जहिले ढिलो भयो, ल्याङ हान्छ, दिमाग खराब गर्छ। ढिलो भयो, यता घर सरतिर फोन हान्दा हान्दै ढिलो भयो। अब म सिधै कामतिर निस्किनुपर्छ। ल गाइस, पहिले अर्डर लिएर निस्केको दिउँसो आज पानी पर्ला पर्ला जस्तो छ, यस्तो खुसी लागिरहेको मलाई। ल गाइस, हिजो आएकै बिल्डिङमा आइसक्यो म अर्डर दिनलाई चाहिँ। यहाँ एउटा अल्छी लाग्यो, हिँड्नै नि मन लागेन, सुतौँ सुतौँ मन लागिरह। सबैजनाको आधी निन्द्रा पुगिसक्यो, मेरो जाग्ने बेला छ, के गर्नु गाह्रो। यतैतिर जस्तो लाग्छ, कहाँ हो कहाँ हो यो, खोज्दा खोज्दा दिमाग खराब हुन्छ। पैसा नकमाए पनि thank you धेरै कमाइयो यो ठाउँमा आएर। Thank you यति कमाइयो, यति कमाइयो, दिनमा 100, 101 भन्दा धेरै thank you कमाइयो। Thank you नै ठुलो कुरा हो जस्तो लाग्यो। अरू त अब के गर्नु त, त्यही thank you नै मान्नु पऱ्यो नि त। पैसा सैसा दिँदैनन् यार, के गर्ने यार। सबैको दुःख होला, के होला कसो होला, अब हाम्रो पनि त्यस्तै छ सबैको। अब हुनेहरूको एटिट्युड देखाएर यस्तो फ्यालिदिन्छन्, नहुनेहरूलाई के गर्नु त यस्तो। यहाँ अब कुन चाहिँ साग लिएर आएर केलाउन अल्छी लाएर त्यहीँ छोडेर गएछ। सो गाइस, यहाँ अर्को ठाउँबाट लिएर हेर्नु न कस्तो दामी छ यार। आम्मा, बब्बाल डिजाइन हानेर, दामी डिजाइन हानेर छ हौ। कहाँको कलाकारले हो, कस्तो खतरा हानेर छ यार। यति सानो ठाउँ छ यहाँ, साइकल मोड्ने ठाउँै छैन यार। तनाव भइसक्यो। यहाँ अर्डर लिएर आएको यहाँ म। बाटो त यस्तो बाटोमा चलाउन सक्ने भइसकेँ म। ल यस्तो बाटोमा खतरा होइन त म। आम्मा, यस्तो बाटोमा चलाइदिन्छु म साइकल त। कस्तो नाइस त, आम्मामामा, हेरिरहँ जस्तो छ यार, दामी। र त्यही नै हो गाइज, साइकल कन्ट्याङ कन्ट्याङ पार्दा टिनको साइकल पाएको छु एउटा। त्यो साइकल कति ठाउँमा मैले पुऱ्याउनु पर्ने हो, कुद्या कुदैछु, भाग्या भागै छु। अब आज निन्द्रा पनि धेरै लागिरहेछ, जिम पनि जाऊँ कि नजाऊँ जाऊँ कि नजाऊँ कन्फ्युज भइरहेछ। जानु त पर्ने हो, निन्द्रा सिन्द्रा अब हेरेर बस्नु त नहुने हो। अब हेरौँ के हुन्छ कसो हुन्छ। म थाक्न चाहिँ वाइल्ड थाकिरहेको छु यार, के भयो के भयो यार, किन होला यस्तो थाकेँ म, एकदम दिमाग पनि थाकिरहेको छु हौ। आमामामा, कस्तो दामी दामी कार बोकेर हिँड्छ मान्छेहरू, आफू हेर साइकलमा भयो। ल गाइज, कामसाम सघाएर टक्क आइयो रुमतिर। अब टक्क कपडा सपडा चेन्ज हानेर जिम जानुपर्ने हुन्छ। आज दिनभरि धेरै नाना थरी खाइयो, खान नहुने चिजहरू खाइयो, त्यसलाई निकाल्नलाई चाहिँ अब जिम जानुपर्ने हुन्छ। खान नहुने भन्दा नराम्रो चिजहरू होइन, हेल्दी भएन, अलिकति नराम्रो भयो, त्यो निकाल्नलाई चाहिँ जिम जानुपर्ने हुन्छ। जान्छु सिधै जिम। ल त गाइज, रुमसुम आएर टक्क कपडा सपडा चेन्ज गरेर जिमतिर लाग्यो। 3:30 भइसक्यो यार। अब आउँदाखेरि 4:30 5 बज्छ। आएर लुगा सुगा धुँदाखेरि सफाइ नुहाउँदा ओर्दा ढिला हुन्छ यार, जसरी पनि जहिले ढिला हुन्छ भने सुत्नलाई ढिला हुन्छ क्या, सुत्नलाई ढिला भएपछि लास्ट टेन्सन हुने यार। ल गाइज, अब सिधै जान्छु म जिमतिर। आज चाहिँ पानी पर्छ, आज चाहिँ पानी पर्छ भन्ठानेको त आज पनि पानी परेन यार, आज पनि पानी परेन। कहिले चाहिँ पर्ला त यो ठाउँमा पानी? अघि दिउँसो त धुम्म भइरहेको थियो, अलिकति अँध्यारो अँध्यारो बादल सादल आएर यस्तो भइरहेको थियो, परेन क्या, दुबईतिर मात्र पऱ्यो, यतातिर पानी नै परेन यार। टेन्सन भने पानी नपरेपछि लास्ट टेन्सन। अलिअलि पानी पऱ्यो भनेदेखि त टक्क सुत्नलाई नै आनन्द आउँथ्यो होला नि त कहिलेकाहीँ त, कति शीतल हुन्थ्यो, कति शीतल हुन्थ्यो होला। आमामामा। ल गाइज, जिम सिम हानेर निस्क्यो, अब जानु पऱ्यो सिधै रुमतिर। बाहिरतिर अलमल अलमल कहीँ पनि होइन, सिधै रुम गएर लुगा धुनु बाँकी छ फेरि। यस्तो झ्याउ लाग्छ फेरि लुगा धुनलाई। यो मसिन बिग्रिएर नयाँ मसिन ल्याएको पनि काम नलाग्ने लिएर आएँ। अब हातैले धोबीघाटमा ड्याङ ड्याङ पिट्ने हो। अहिले सुतेको मान्छेहरूलाई उठाइदिने हो म, मलाई मतलब छैन। आखायालाई खल्ली बल्ली मलाई मतलब छैन, म उठाइदिन्छु ड्याङ्क ड्याङ। त्यो जिन्सको प्यान्ट मजासँग कुट्ने हो, क्यात्तुके कुट्या जस्तो मजासँग कुट्ने हो।
यस्तो हुस्सु भरिरहेछ बाहिर है। आमा, यस्तो दामी दामी कारहरू। आमा, सिन त बवाल छ त यहाँको त। कुन चाहिँ कार हो, स्टार्ट गरेर राखिरहेछ। बुडबुड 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 आवाज आइरहेछ। त्यो सुन्ने बित्तिकै त्यो जिउको काँडा उम्रिन्छ। यो ठुल्ठुलो साउन्ड गाडीको बाइकको सुनिसकेपछि बुडबुड बुडबुड यस्तो। आमामा गाइस, लोगो देखेरै चिन्नुभयो होला के हो यो। BMW, BMW कस्तो नाइस छ नि त। आमामामामा, के गर्नु गाह्रो छ यार। म लुगा धुन ढिला भइसक्यो यार। BMW देखेर बाटोमा देखेर के गर्नु गाइस, आफ्नो औकात यतिको पनि छैन, के गर्नु गाह्रो छ यार। ल त गाइस, रुम पनि आइपुग्यो। अब टक्क गएर नुहाएर गएर टक्क लुगा सुगा धोएर सुकाएर सुत्नुपर्ने हुन्छ। फेरि भोलि बिहान अहिले एकछिनमा उठेर फेरि काममा जानुपर्ने हुन्छ। ल, आजलाई मैले भिडियो यहीँ टुङ्ग्याइदिएँ। Thank you for watching. नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।